नमस्ते साथीहरू, यो नयाँ भिडियो सिरिज अन्तर्गत रहेर तपाईहरुलाई मैले आर स्टुडियोमा चाहिँ हामीले आफ्नो डेटाहरूलाई कसरी एनालाइज गर्न सक्छौँ र कसरी भिजुअलाइज गर्न सक्छौँ भनेर सिकाउने प्रयास गर्नेछु। स्पेसल्ली यो भिडियो चाहिँ मैले non specialist group of people जसलाई चाहिँ पहिला प्रोग्रामिङको ब्याकग्राउन्ड छैन र उहाँहरूले चाहिँ आर स्टुडियो चाहिँ सिक्नुपर्नेछ अथवा आर स्टुडियोमा चाहिँ आफ्नो डेटा एनालाइसिस गर्न सिक्नुपर्नेछ, उहाँहरूलाई फोकस गरेर बनाउँदैछु। यो मैले बनाउनुको मुख्य उद्देश्य के हो भने म पनि नन स्पेसलिस्ट नै हो, मेरो प्रोग्रामिङ ब्याकग्राउन्ड अथवा कम्प्युटर साइन्सको ब्याकग्राउन्ड होइन, मेरो एग्रिकल्चरको ब्याकग्राउन्ड हो। र प्रोग्रामिङ ल्याङ्ग्वेज स्पेसल्ली जुन हाम्रो आर र पाइथन छ त्यो चाहिँ डे टु डे युज हुने भएको भएर मेरो आफ्नो डेटा सेट्सहरू पनि एनालाइसिस गर्ने बेलामा युजफुल हुने भएको भएर, अनि अर्को कुरा चाहिँ नन स्पेसलिस्ट भइसकेपछि चाहिँ अब बेसिक फन्डामेन्टल कुराहरूदेखि लिएर आएर हरेक कुराहरू चाहिँ त्यो स्टार्टिङ पोइन्ट अथवा स्टार्ट गर्न चाहिँ एकदमै कठिन हुने भएको भएर धेरै समय लाग्ने भएको भएर मैले चाहिँ यसमा एकदम फन्डामेन्टलदेखि अब कसरी सिक्दै अगाडि बढ्न सकिन्छ भनेर सिकाउने प्रयास गर्नेछु आफूले सिकेका कुराहरू। र अब तपाईँहरूले यदि आर स्टुडियो डाउनलोड गर्नुभएको छैन भने आर स्टुडियो तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। र यो आर स्टुडियो डाउनलोड गरिसकेपछि तपाईँहरूले यदि आर स्टुडियोलाई ओपन गर्नुभयो भने यहाँ तपाईँहरूले चारवटा बक्स देख्नुहुन्छ। चारवटा बक्स मध्ये तपाईँको हाम्रो सुरुको यो बक्स जुन छ, सुरुको बक्समा चाहिँ हामीले चाहिँ यहाँ हाम्रो यो बक्समा चाहिँ हामीले हाम्रो स्क्रिप्ट लेख्छौँ। स्क्रिप्ट भनेको एउटा फिल्मको कथा जस्तै न हो होइन, स्क्रिप्ट लेख्छौँ जो चाहिँ एक्जिक्युट गर्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई के गर्छ त, यहाँ चाहिँ आउटपुट दिन्छ। यसलाई चाहिँ हामीले कन्सोल भन्छौँ। यो कन्सोलमा चाहिँ आउटपुट आउँछ। अब बेसिकल्ली हुन्छ नि यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले के गर्ने हो त, हामीले गर्ने भनेको चाहिँ के हो भने इनपुट दिने हो होइन, कम्प्युटरलाई इनपुट दिने हो र त्यसले प्रोसेस गरेर हामीलाई आउटपुट दिन्छ र यो आउटपुट हाम्रो कन्सोलमा आउँछ। त्यस पछाडि तपाईँको हाम्रो यो टप राइट पोजिसनमा चाहिँ हाम्रो यो इन्भाइरोमेन्ट भन्ने छ। यहाँनिर देख्नुभयो भने इन्भाइरोमेन्ट भन्ने कुराहरू छ। यो इन्भाइरोमेन्टहरूमा चाहिँ तपाईँहरूले डेटा सेटहरू इम्पोर्ट गर्नेदेखि लिएर आएर त्यसको हिस्ट्री, ट्युटोरियलहरूका कुराहरू, विविध कुराहरू छन्। र अन्तिम जुन हाम्रो यो बटम राइटमा छ, यसमा चाहिँ हाम्रो प्लटहरू, तपाईँले कुनै प्लटहरू बनाउनु भयो होइन, अनि प्याकेजहरूका कुराहरू, यो सबैको बारेमा हामीले आउने भिडियोहरूमा कुरा गर्दै जानेछौँ। र सबैभन्दा सुरुमा चाहिँ अब सिधै हामी हुन्छ नि विषयवस्तुतिर प्रवेश गरौँ। सबैभन्दा सुरुमा चाहिँ के फन्डामेन्टल कन्सेप्टहरू चाहिँ बुझ्नै पर्ने हुन्छ होइन। फन्डामेन्टल कन्सेप्ट नबुझिकन तपाईँहरूको के भन्छ अगाडि बढ्न चाहिँ अलिकति अब अगाडि बढे पनि अलिकति च्यालेन्ज हुन्छ। जस्तै यहाँ तपाईँहरूले देख्नुभयो भने मैले ह्यासट्याग ह्यासट्याग हानेको छु होइन। यो ह्यासट्याग चाहिँ के गर्छ भने सबैभन्दा सुरुमा तपाईँहरूले हुन्छ नि स्क्रिप्टमा जुन यो स्क्रिप्ट लेख्नुहुन्छ यहाँ चाहिँ अब जस्तो तपाईँलाई कुनै कुरा एक्सप्लेन गरेर टेक्स्टमा लेख्न मन लाग्यो भने चाहिँ सुरुमा चाहिँ ह्यासट्याग लगाउनै पर्छ। फर इक्जाम्पल हामीले सुरुमा अब्जेक्ट्स भनेको के हो भनेर पढ्छौँ होइन, अब्जेक्ट्स भनेको के हो भनेर पढ्छौँ होइन। अब यो अब्जेक्ट भनेको अथवा भेरिएबल भन्ने कुरा चाहिँ हुन्छ नि अब सिम्पल कुरा हो होइन। यसले चाहिँ फर इक्जाम्पल यदि मैले एक्स नामको एउटा अब्जेक्ट बनाएँ भने एक्स नामको अब्जेक्ट बनाउँदा चाहिँ अब यहाँ फर इक्जाम्पल 10 लेखेर बिचमा मैले यहाँ तपाईँहरूले फोकस गर्नुभयो भने यो हुन्छ नि हाम्रो के अरे यो लेस देन साइन र माइनस साइन हालेँ। यसलाई चाहिँ हुन्छ नि के भन्छ भने असाइनमेन्ट अपरेटर भन्छ। यो असाइनमेन्ट अपरेटर भनेको चाहिँ के हो भने इक्वल टु जस्तै यो के भनेको भने त यो लाइनले चाहिँ के गर्छ, यसमा के गर्छ भने एक्स नामको चाहिँ एउटा अब्जेक्ट बनाउँछ अथवा एक्स नामको एउटा भेरिएबल बनाउँछ आरले। अनि अब यसलाई तपाईँहरूले असाइनमेन्ट अपरेटर यसरी हालेर लेख्दा पनि हुन्छ अथवा एक्स अथवा y equal to 10 equal to हालेर लेख्दा पनि हुन्छ, जुन इजी हुन्छ त्यही लेख्न सक्नुहुन्छ होइन। यो असाइनमेन्ट अपरेटरले चाहिँ के गर्छ त यो एक्स अथवा वाइ भन्ने अब्जेक्ट अथवा एक्स अथवा वाइ भन्ने भेरिएबललाई चाहिँ यो 10 भन्ने भ्यालु चाहिँ असाइन गर्छ। यदि तपाईँहरूले यसलाई हुन्छ नि रन गर्नुभयो, रन गर्नको लागि कन्ट्रोल इन्टर पनि हान्न सक्नुहुन्छ, साथै यहाँ रन बटन छ, यहाँनिर रन हान्नुभयो भने तपाईँले यस पछाडि तपाईँहरू तल अब तपाईँहरूले हुन्छ नि यो कुरालाई चाहिँ तपाईँहरूले कन्सोलमा देख्न सक्नुहुन्छ। यो हाम्रो कोड दुईवटा एक्जिक्युट। अब तपाईँले एक्स कति हो त भनेर अब एक्स मात्रै यहाँ हान्नुभयो भने एक्सको भ्यालु कति भयो भनेर यहाँ देखाउँछ त 10 10 भनेर देखाउँछ। भनेपछि यो एक्स चाहिँ असाइन भइसक्यो हुन्छ नि। हामीले चाहिँ कम्प्युटरलाई चाहिँ के भन्यौँ भने एक्स र वाइको भ्यालु चाहिँ 10 10 हो भनेर अब हामीले त्यहाँ भनिसकेपछि त्यो चाहिँ हाम्रो कन्सोलमा चाहिँ त्यो एक्जिक्युट भएर देखिन्छ। Why equal to पनि 10 भनेर देखिन्छ। यो भनेको चाहिँ यहाँ अब यो धेरै गहिराइमा नबुझिकन नगइकन भन्दा चाहिँ के हो भने यो एक्स why भनेको चाहिँ हाम्रो एउटा अब्जेक्ट अथवा भेरिएबल हो होइन यो। अनि यसलाई चाहिँ हामीले सर्टेन भ्यालु असाइन गर्नलाई चाहिँ असाइनमेन्ट अपरेटर अथवा इक्वल टु साइन युज गर्न सक्छौँ। यो सबैभन्दा सुरुको कन्सेप्ट यो भयो, असाइनमेन्ट अपरेटर र इक्वल टुको कन्सेप्ट भयो। त्यस पछाडि सेकेन्ड कन्सेप्ट भनेको चाहिँ डेटा टाइप हो। अगेन हुन्छ नि, मैले यहाँ कमेन्ट लेखिरहेको छु होइन, डेटा टाइप भनेर कमेन्ट लेखिरहेको छु भनेपछि ह्यासट्यागबाट स्टार्ट गर्नु पऱ्यो होइन। डेटा टाइप के हो त भन्ने कुरा बुझ्नु पऱ्यो। अब जस्तो हामीले डे टु डे तपाईँहरूको एक्सपेरिमेन्ट अथवा कुनै पनि डेटा छ भने त्यहाँ डिफ्रेन्ट खाले डेटाहरू हुनसक्छ। फर इक्जाम्पल कस्तो खाले डेटा हुनसक्छ, एक्स इक्वल टु 10 हुनसक्छ होइन। अनि अथवा यसरी एक्स why मात्रै भन्दा पनि जस्तो फर इक्जाम्पल भेराइटी भनौँ न, भेराइटी अथवा सिटी भनौँ, सिटीको नाम चाहिँ काठमाडौँ भनौँ होइन। अनि टेम्परेचर भनेको 40 होला। अनि त्यस पछाडि के हुनसक्छ भने अर्को एउटा हाम्रो के हुनसक्छ भने जस्तो सिटी भनेको काठमाडौँ भयो, टेम्परेचर भनेको 40 भयो होइन। अनि कन्ट्री भनेको ट्रु हुनसक्छ अथवा फल्स हुनसक्छ। यहाँ तिनवटा कन्सेप्ट मैले तपाईँहरूको लागि क्लियर गर्न सक्छु। जस्तो सिटी भनेको काठमाडौँ लेखेको छु, सिटी भनेको यो कस्तो हो त, क्यारेक्टर हो। सिटीको नाम भनेको क्यारेक्टर हुन्छ, त्यही भएर क्यारेक्टरलाई चाहिँ जहिले पनि हामीले डबल इन्भर्टेड कमामा आरमा हाल्नुपर्छ होइन, अनि मात्रै यो रिकगनाइज गर्छ आरले। टेम्परेचर भनेको कस्तो भ्यालु हो त, यो न्युमेरिक भ्यालु हो, यो न्युमेरिक। जस्तो फर इक्जाम्पल यो चाहिँ हाम्रो के हो त, क्यारेक्टर हो। अनि त्यस पछाडि यो चाहिँ हाम्रो के हो त, न्युमेरिक हो। अनि त्यस पछाडि यो त्यस्तै के हो त, लजिकल हो, लजिकल होइन। अब यो तिनवटा कुराहरू चाहिँ धेरै युजफुल हुन्छ। र यसको अब कस्तो खाले डेटा टाइप हो भनेर हामीले युज गर्नलाई चाहिँ क्लास भन्ने फङ्सन युज गर्न सक्छौँ। जस्तो क्लास सिटी हानेर यसलाई रन गर्नुभयो भने, यसलाई क्लास सिटी भनेर रन गर्नुभयो भने तपाईँले यहाँ तल क्यारेक्टर देख्नुहुन्छ होइन, तल क्यारेक्टर देख्नुहुन्छ। र त्यस्तै यस्तै गरेर क्लास टेम्परेचर अथवा कन्ट्री, क्लास कन्ट्री भनेर हान्यो भने पनि फर इक्जाम्पल टेम्परेचर हान्यो भने के हुन्छ त, न्युमेरिक भनेर यहाँ देखिन्छ, न्युमेरिक भनेर यहाँ तलपट्टि न्युमेरिक भनेर देखिन्छ। त्यस्तै क्लास कन्ट्री भनेर हान्यो भने के देखिन्छ त, लजिकल भनेर देखिन्छ। लजिकल भनेको चाहिँ ट्रु अथवा फल्स हो। र यसले के देखाउँछ भने कस्तो खाले डेटा चाहिँ हाम्रो डेटा सेटमा छ भनेर चाहिँ देखाउने काम गर्छ। यस पछाडि हाम्रो अर्को बुझ्नुपर्ने कन्सेप्ट फन्डामेन्टल के छ भनेको भेक्टर। यो भेक्टर भनेको चाहिँ के हो भने भेक्टर भनेको सिम्पल भाषामा बुझ्नु पर्दा चाहिँ एउटै प्रकारको धेरै भ्यालु छ र त्यसको कलेक्सन, त्यो कलेक्सनलाई चाहिँ भेक्टर भनिन्छ। फर इक्जाम्पल आरमा चाहिँ धेरै जस्तो डेटाहरू चाहिँ भेक्टरमा हुन्छ। जस्तो फर इक्जाम्पल काठमाडौँको एक हप्ताको टेम्परेचरको डेटा चाहियो होइन, अथवा एक हप्ताको टेम्परेचर चाहियो। फर इक्जाम्पल टेम्परेचरको डेटा चाहियो काठमाडौँको। अब यसलाई असाइन गर्ने त इक्वल टुले पनि गर्न सकिन्छ होइन। अनि त्यस पछाडि हामीले काठमाडौँको एक हप्ताको मानौँ टेम्परेचर चाहियो, 23, 24, 25, 26, 27, 27। For example यो 3 अझै एउटा हालौँ 32। अनि त्यस पछाडि अब यो एउटा हामीले भेक्टर बनाउँदैछौँ होइन। यो भेक्टर भनेको एक हप्ताको डेटा हो टेम्परेचरको होइन। अब यसलाई रन गऱ्यो भने चाहिँ यहाँ चाहिँ एरर आउँछ, यहाँ चाहिँ एरर आउँछ होइन, टेम्परेचर अनएक्सपेक्टेड एरर भनेर आउँछ। र अब यहाँ किन यो एरर आएको भने यो भेक्टरहरूलाई चाहिँ जोड्नको लागि, यो भेक्टरहरूलाई चाहिँ जोड्नको लागि चाहिँ हामीले तपाईँहरूको हुन्छ नि डेटा लेख्नुभन्दा अगाडि हामीले चाहिँ के गर्छौँ भने सी होइन, यो सी भनेको चाहिँ कन्क्याटिनेट वाला फङ्सन हो। यसले के गर्छ त जोडेर एउटा भेक्टर यो सबैलाई चाहिँ जोड्छ। अब हामीले यसलाई रन गऱ्यौँ भने बल्ल यहाँ टेम्परेचर भन्ने हाम्रो एउटा अब्जेक्ट बन्छ। अब टेम्परेचर तपाईँले हान्नुभयो भने बल्ल यहाँ तलपट्टि हेर्नुभयो भने यो सबै जोडेर आयो होइन। भनेको यहाँ चाहिँ मैले के इम्पोर्टेन्ट हाइलाइट गर्न खोजेको भने तपाईँले कुनै पनि डेटा सेटको भेक्टर बनाउँदै हुनुहुन्छ भने यो सीले चाहिँ हुन्छ नि, सीले चाहिँ कन्क्याटिनेट गर्छ, त्यही भएर यो अगाडि चाहिँ सी लेख्नुपर्छ भन्ने चाहिँ one of the important concept हो। त्यस्तै फर इक्जाम्पल अब टेम्परेचर छोडौँ होइन, कृषितिर जाउँ। अब यिल्ड छ होइन, यिल्ड अब एउटा कुनै भेराइटी छ, एउटा यिल्ड छ मानौ गहुँको अथवा धानको कुनै पनि चिजको, र हाम्रो चार ठाउँको यिल्ड छ भनेपछि के गर्नु पर्यो त, यसलाई भेक्टर बनाउनु पर्यो। भेक्टर बनाउनलाई चाहिँ के गर्नु पर्यो, हामीले सी सुरुमा लेख्नु पर्यो, अनि त्यस पछाडि 22 टन होला होइन, 12 होला, एक ठाउँ 18 होला, एक ठाउँ 15 होला। भनेपछि यो यिल्ड भन्ने एउटा अब यसलाई रन गऱ्यो भने अर्को हाम्रो के गर्छ त, यिल्ड भन्ने चाहिँ हाम्रो एउटा भेक्टर बन्छ। अनि त्यस पछाडि हामीले यिल्ड पछाडि अब यसलाई हुन्छ नि यो हेर्नलाई हाम्रो बन्यो कि बनेन भनेर यिल्ड मात्रै भनेर रन गर्नुभयो भने यहाँ तलपट्टि तपाईँहरूको हुन्छ नि यिल्ड भन्ने अब्जेक्टमा अब हाम्रो चारवटा भ्यालु छ भनेर यहाँ देखाउँछ। अनि अब हामीले अब यसबाट हुन्छ नि सिम्पल खाले स्ट्याटिस्टिकल फङ्सनहरू पनि अप्लाई गर्न सक्छौँ। फर इक्जाम्पल अब मिन टेम्परेचर कति छ भनेर मन लाग्यो भने मिन भन्ने मिन हानेर अनि त्यस पछाडि टेम्परेचर हान्नुभयो भने काठमाडौँको मिन टेम्परेचर कति रहेछ त यहाँ सिम्पल 26.114286 भनेर आयो। जस्तै मिन, सरी यहाँ कन्सोलमा होइन स्क्रिप्टमा मिन, अनि त्यस पछाडि तपाईँको हाम्रो अर्को के छ त यिल्ड भनेर हान्नुभयो भने मिन यिल्ड भनेर हान्नुभयो भने 16.75 टन भनेर यसरी आउँछ। यो भयो हाम्रो भेक्टरको कन्सेप्ट। अब भेक्टर पछि अर्को एउटा कन्सेप्ट छ हाम्रो डाटा फ्रेम। यो डाटा फ्रेम होइन, अब यो डाटा फ्रेम भनेको चाहिँ आरमा के हो भने यो डाटा फ्रेम भनेको चाहिँ तपाईँहरूको जस्तो फर इक्जाम्पल मैले यहाँ एउटा सानो ड्र गरेर देखाउँछु तपाईँहरूलाई। जस्तो यो एउटा सिम्पल एक्सेल टेबल छ होइन, यसमा चाहिँ के छ भने तपाईँहरूको कलम र रोहरू छ होइन, यता ट्रिटमेन्ट छ, यता चाहिँ यिल्ड छ मानौँ ल होइन, ट्रिटमेन्ट र यिल्ड छ। अब हामीले डेटाहरू इन्ट्री गर्दा त हामीले यसरी गरेका हुन्छौँ, पछि हामीले डाइरेक्ट यो टेबल एक्सपोर्ट गर्न मिल्छ होइन, त्यो सजिलैसँग गर्न सकिन्छ। तर त्यो डाटा फ्रेम चाहिँ आफैले कुनै दिन बनाउनु पऱ्यो, अथवा डाटा फ्रेमको कन्सेप्ट के हो भन्ने कुरा बुझ्न मन लाग्यो भने चाहिँ जस्तो फर इक्जाम्पल मैले माथि घटाइदिन्छु, जस्तो डाटा फ्रेमको कन्सेप्ट अब बुझ्नको लागि होइन, डाटा फ्रेम भनेको एउटा एक्सेलको टेबल जस्तै हो होइन, एक्सेलको टेबल जस्तै हो। अब फर इक्जाम्पल हामीले एउटा डाटा फ्रेम बनाउँ होइन, एउटा डाटा फ्रेम बनाउँ। फर इक्जाम्पल त्यसलाई एउटा नाम दिनु पऱ्यो सुरुमा त हुन्छ नि, केही कुरा बनाउनुभन्दा अगाडि त्यसको नाम दिनु पऱ्यो होइन। तपाईँहरूले चाहिँ आफ्नै नाम हालेर गर्नु एकदम रमाइलो हुन्छ। मैले चाहिँ महेन्द्र भन्ने एउटा डाटा फ्रेम बनाउँछु होइन। अनि त्यस पछाडि चाहिँ यो बनाउनुको लागि चाहिँ हुन्छ नि सुरुमा हामीले डाटा डट फ्रेम लेख्छौँ होइन, डाटा फ्रेम भनेर। अनि त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने सुरुमा यिल्ड होइन, हाम्रो एउटा डाटा फ्रेम यिल्ड हो होइन, यिल्ड हो।
अब यिल्ड हाम्रो के हो त? भेक्टर हो। भेक्टर बनाउनुको लागि के गर्नु पऱ्यो त? सी हान्नु पऱ्यो होइन। सी हानेपछि जस्तो 4 5 4 5 6 7 भनेर हाने होइन मैले। त्यस पछाडि यो हाम्रो कम्प्लिट भएपछि, यो भेक्टर कम्प्लिट भएपछि कमा हान्नु पऱ्यो र त्यस पछाडि अर्को के हो त? ट्रिटमेन्ट भनेर हानौँ। फर इक्जाम्पल ट्रिटमेन्ट भनेको अर्को भेक्टर बनाउनु पऱ्यो होइन। ट्रिटमेन्ट कन्ट्रोल हानेर ए बी सी डी होइन, चारवटा डेटा छ। सरी, यो ट्रिटमेन्ट चाहिँ अब एबिसिडी भनेपछि चाहिँ हामीले के गर्नु पऱ्यो त? अब यो त हाम्रो क्यारेक्टर छ, क्यारेक्टरलाई के गर्नुपर्छ त? सधैँ डबल इन्भर्टेड कमामा हाल्नुपर्छ। अनि B comma C comma D, B C capital भएन, अनि त्यस पछाडि डी भयो। अब यसले चाहिँ के गर्छ भने यो कोडले चाहिँ हाम्रो यसले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ यहाँ महेन्द्र भन्ने एउटा डाटा फ्रेम बनाउँछ। अब डाटा फ्रेम भनेको के भनेर होइन, यो महेन्द्र भन्ने तपाईँहरूले इन्भाइरोमेन्टमा हेर्नुभयो भने छ, यसले के गर्छ त? ठ्याक्कै एउटा टेबल बनाउँछ। आरलाई चाहिँ टेबल बना भनेर हुन्छ नि, डाटा फ्रेम बना भन्छ। यिल्ड र ट्रिटमेन्टको जस्तो ए को, बीको, सीको, डीको भनेर यहाँ तपाईँलाई हुन्छ नि नयाँ स्क्रिप्टमा चाहिँ यसरी दिन्छ। त्यही भएर चाहिँ यो डाटा फ्रेम हामीले आफ्नो हाम्रो डेटा सेटको लागि चाहिँ बनाइराख्नु चाहिँ पर्दैन, किनभने एक्सेल अथवा सिएसभी फाइलले तपाईँहरूको के अरे अटोमेटिक इम्पोर्ट गरेपछि चाहिँ सजिलै त्यो डाटा फ्रेम हुन्छ। तर डाटा फ्रेमको कन्सेप्ट चाहिँ यो हो। र अब यो जस्तो हाम्रो हुन्छ नि यो डाटा फ्रेम छ, यो डाटा फ्रेमलाई चाहिँ हामीले त्यस पछाडि चाहिँ यसलाई चाहिँ अब एनालाइसिसको लागि चाहिँ युज गर्ने हो। र अब अर्को एउटा कुरा चाहिँ एररको बारेमा कुरा गरौँ होइन। एररहरू प्राय आइरहेको छ होइन। एरर आउने अब धेरै कारणहरू हुन्छ होइन। अब एउटा कारण भनेको फर इक्जाम्पल हामीलाई मिन निकाल्नु छ होइन, स्पेलिङ एरर हुन्छ, जस्तो मिनको सट्टा मेन भइदिएला होइन, अथवा मिन ठिक छ तर हामीले जस्तो अघि इल्ड लेख्ने बेलामा होइन यस्तो अब केही स्पेलिङ एररहरू यस्तो हुँदा चाहिँ हुन्छ नि यो अब्जेक्ट फाउन्ड भएन भनेको छ, अब्जेक्ट छैन भन्ने छ होइन। जस्तो यहाँ हामीले बनाएको अब्जेक्ट छैन भने पनि एररहरू आउने कुराहरू हुन्छ। र यो अब यो भिडियोमा चाहिँ सिम्पली हामीले के के सिक्यौँ भन्ने कुरा एकचोटि क्विकली रिभाइज गरौँ होइन। सबैभन्दा हामीले सुरुमा सिकेको भनेको चाहिँ अब्जेक्ट कसरी बनाउने एक नम्बरमा होइन, अथवा डाटालाई चाहिँ कसरी एसाइन गर्ने, अनि असाइनमेन्ट अपरेटर र इक्वल टु भनेको के हो। दोस्रो कुरा चाहिँ त्यस पछाडि हामीले अर्को सिकेको भनेको यो आर स्टुडियोको स्ट्रक्चरमा चाहिँ के के हुन्छ त, हाम्रो स्क्रिप्ट लेख्ने ठाउँ हुन्छ, कन्सोल हुन्छ, अनि त्यस पछाडि हाम्रो इन्भाइरोमेन्ट र प्लटहरू रिलिज हुने ठाउँ हुन्छ। अनि त्यस पछाडि हामीले तेस्रो भनेको के सिक्यौँ त, तेस्रो भनेको हामीले सिक्यौँ भनेको भेक्टर। भेक्टर भनेको के हो त, एकै खाले डाटालाई चाहिँ हुन्छ नि अब कन्टिन्युस धेरै डाटाहरू छ भने एकै ठाउँमा कम्बाइन गरेर हामीले सीले चाहिँ त्यसलाई कन्क्याटिनेट भन्छ, कन्क्याटिनेट गर्छौँ होइन। अनि त्यस पछाडि अर्को भनेको हामीले कन्सेप्ट के सिक्यौँ त, डाटा फ्रेमको कन्सेप्ट सिक्यौँ। र यो एकदम बेसिक हुन्छ नि हाम्रो फन्डामेन्टल कुराहरू भए। र यस पछाडि अगाडिको भिडियोमा चाहिँ हामीले अब रियल डेटा सेटहरू युज गरेर चाहिँ कसरी एनालाइसिसको लागि अगाडि बढ्ने भनेर सिक्छौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।